पौरखी नेपालीलाई सम्पन्न बनाउने सोचका साथ अघि बढ्दै सेन्चुरी कमर्सियल ब्याङ्क।
पौरखी नेपालीलाई सम्पन्न बनाउने सोचका साथ अघि बढ्दै सरल ब्याङ्किङ सबैका लागि।
हामी राष्ट्रिय प्रतियोगिता यो अवस्थामा खेल्यौँ, यहाँ हजुर सरको चाहिँ प्रतिक्रिया कस्तो छ?
किन अब अभियसली अब मूलपानीको ग्राउन्ड अब रेडी गर्ने भनेर धेरै टाइमदेखि काम भइरहेको थियो, तर भनौँ न अब जुन अपेक्षा गरेको थियौँ अब त्यो अनुसारले पिच रेडी हुन सकेन, त्यसले म्याटमा खेलिरहेको छौँ। अब भनौँ न अब कम्प्लेनै गर्दाखेरि सबै कुरा कम्प्लेन गरे जस्तो मात्र हुन्छ हरेकचोटि होइन, तर अब यसमा जिम्मेवार व्यक्ति को त भन्ने कुरा हो होइन। त्यसले गर्दाखेरि अब आगामी दिनमा मलाई त्यस्तो नहोस्, किनकि एउटा प्रतियोगिता पिचमा भइरहेछ, एउटा प्रतियोगिता म्याटमा भइरहेछ, अनि त्यसले पनि धेरै फरक पर्छ, स्पेसली टिम्सहरूको। भनौँ न अब हाम्रो आफ्नै प्रदेशको पनि दुईवटा गेम यही मूलपानीमै छ, एउटा किर्तिपुर र एउटा मूलपानी, अझै गेम बाँकी नै छ। त्यसले गर्दा अब इन्टरनेसनल स्ट्यान्डर्ड हेर्ने भने अभियसली ग्राउन्ड त्यो लेभलको रेडी भइसकेको छैन, तर let's hope आगामी दिनमा भनौँ यो ग्राउन्डलाई अझ मिहिनेत गर्ने हो भने अब इन्फ्रास्ट्रक्चर छ, खालि अब यसलाई राम्रोसँग मेन्टेन गरेर अलिकति भनौँ न व्यवस्थित चाहिँ गर्नुपर्ने बेला भइसकेको छ।
सो हामीसँग 50 ओभरको गेम एकदम कम हुन्छ, भएको गेम पनि यो तरिकाले यो अवस्थामा हुन्छ। यसरी खेल्दाखेरि प्लेयरहरूको पर्फर्मेन्स कतिको असर गर्छ?
अब प्लेयर्सहरूको पर्फर्मेन्स भनेको प्लेयर्सहरूले एउटा राम्रो प्लेटफर्म पाओस् भन्ने हो, जसले गर्दा भनौँ आफ्नो स्किललाई प्रेजेन्ट गर्नको लागि। अब अभियसली यो सर्फेसमा अब ब्याटिङ त्यति सजिलो छँदै छैन होइन, किनकि बल अनइभन बाउन्स छ र भनौँ न आउटफिल्ड पनि त्यति फास्ट पनि छैन। तर having said that as a player अब एडजस्ट गर्नै पऱ्यो, अब अरू कुनै उपाय पनि छैन। अब प्रतियोगिता भइसकेपछि अब सबै टिमको लागि बराबरी नै हो र I hope भनौँ न अब यो ग्राउन्डले चाहिँ आगामी दिनमा चाहिँ अब यो प्रतियोगिताको लागि चाहिँ ढिलो भइ नै सक्यो, नेक्स्ट फेजको लागि चाहिँ अलिकति राम्रो बनाउन सकिन्छ।
आयोजकले जस्तो यही मैदानमा खेलाउनुपर्छ भनेर जोड गरे जस्तो प्रतियोगिताको मिति त्यसको लागि सारिरहेको जस्तो देखिएको थियो, जबकि यो मैदानमा हुँदैन भन्ने पहिले थाहा थियो जस्तो लाग्छ यो, किनभने अवस्था हेर्दाखेरि यो किन यस्तो यो हुँदैन भन्दा पनि किन जोड गरे होला जस्तो भनेको अलिकति त्यो गल्ती आफूले गरे जानी जानी गरे जस्तो देखियो अर्गनाइजरको तर्फबाट।
हजुर, अब मूलपानीमा खासै म पनि सायद यो दोस्रो पटक आउँदैछु भनौँ न। माथिल्लो ग्राउन्डमा एकचोटि हामीले जब यो ग्राउन्ड खेल्ने योग्य भएर एउटा च्यारिटी म्याच जस्तो गरेको थियो, त्यसपछि लगभग एक वर्षपछि यता आएको छु। अब खासै यो ग्राउन्डको बारेमा मलाई थाहा छैन भनौँ न, तर अब जिम्मेवार व्यक्ति को त, क्युरेटरले जवाब दिनुपर्ने हो कि आयोजकले जवाब दिनुपर्ने हो कि परिषदले जवाब दिनुपर्ने हो कि भनेर अब क्वेसन आन्सर्सहरू धेरै छन् भनौँ न। तर पनि अब कन्ट्रोभर्सी नै क्रिएट गर्नको लागि एकदम सजिलो छ हाम्रो लागि, भनौँ न यो भएन त्यो भएन भनेर। तर अब मेरो विचारमा चाहिँ अब नेक्स्ट टाइम चाहिँ यो गल्ती नदोहोरियोस्, किन भन्दाखेरि अब एकचोटिको लागि ल हामी कन्सिडर गर्न सक्छौँ भनौँ न, अब प्रतियोगिता भनौँ न पिच रेडी गर्न सकिएन, ग्राउन्ड रेडी गर्न सकिएन, तर भनौँ न अब हामी हाम्रै पछाडि यत्रो ठुलो भनौँ न स्ट्यान्ड जस्तो देख्न सक्छौँ। अब हाम्रो अलिकति प्रायोरिटाइज नगरेको जस्तो पनि देखियो, किनकि भन्दाखेरि अब ग्राउन्ड र पिच पहिला रेडी हुनुपर्छ, त्यसपछि भनौँ न स्ट्यान्डदेखि लिएर अरू कुराहरू बनाउनु पर्ने थियो। र अब भनौँ न अब बन्ने बनिसक्यो, अब हुने भइसक्यो। तर I just hope आगामी दिनमा यस्तो गल्ती नदोहोरियोस्, जसले गर्दा भनौँ न अब अन्तर्राष्ट्रिय स्तरमा अब नेपालमा कुनै पनि खालको प्रतियोगिता हुन्छ भने त्यसको न्युज बाहिर जाने भइ नै सक्यो। त्यसले गर्दाखेरि अब हामीले चाहिँ आफ्नो घरभित्रको जुन भौतिक संरचना छ त्यसले चाहिँ सुधार्नुपर्ने जरुरी छ र आगामी दिनमा चाहिँ यो ग्राउन्डको भनौँ न जुन स्तर छ त्यो चाहिँ बढोस् भन्ने हामी सबै खेलाडीहरूको चाहना हो।
यो म्याटमा खेल्दाको अनुभवबारे चाहिँ भनिदिनु न, पहिला पनि खेल्नु भएको थियो कि थिएन होइन?
अब धेरै धेरै वर्षपछि खेल्यो, इनफ्याक्ट लास्ट 8-9 वर्षमा मलाई याद भएअनुसार एकचोटि सातौँ विराटनगरमा सातौँ राष्ट्रिय प्रतियोगिता म्याटमा खेलेका थियौँ, त्यसपछि अब अहिले आएर यो म्याटमा खेलेका छौँ। अब सुरु सुरुमा क्रिकेट सुरु गर्दा चाहिँ धेरै जस्तो म्याटमै खेल्थ्यौँ, फ्रेन्डली म्याच स्कुलमा हुँदाखेरि म्याटमा खेल्ने थियो। त्यसपछि चाहिँ अब तर नेपालमा खासै भन्ने हो भने यहाँ मात्र होइन, त्रिभुवन अन्तर्राष्ट्रिय क्रिकेट मैदान बाहेक भनौँ न पोखरामा एउटा राम्रो पिच बनेको छ, जहाँ भनौँ न अब अलिकति इन्टरनेसनल स्ट्यान्डर्डको भनौँ न सर्फेस र ग्राउन्ड देखिएको छ। त्यसबाहेक त अरू ठाउँमा खासै पिच बनेको पनि छैन र अलिकति त्यसमा हामीले ध्यान पनि दिएको छैनौँ। र I just hope आगामी दिनमा चाहिँ भनौँ न अब खासै धेरै ठुलो साइन्स छैन पिच बनाउनुको लागि, I think एक्सपर्ट्सहरू लिएर आएर काम गर्ने हो भने मलाई लाग्छ पिच रेडी गर्न सकिन्छ। तर अब सबैले भनौँ न त्यसको अब जिम्मेवारी चाहिँ लिनुपर्ने बेला आएको छ।
50 ओभरको क्रिकेटलाई चाहिँ होइन, क्रिकेट विकासको लागि अब मेन मेरुदण्ड नै मानिन्छ। हाम्रो चाहिँ अब नियमित भइरहेको पनि छैन होइन, भएको पनि यो स्टाइलमा भइरहेको छ, यो चाहिँ तेस्रो संस्करण भइरहेछ।
हजुर हजुर।
हजुरले सुरुको दुईवटा खेल्नु भएन, यो पहिलोचोटि खेल्दै हुनुहुन्छ होइन, त्यही पनि दुईवटा ग्राउन्डमा पालै पालो। यो आफ्नो अनुभव चाहिँ बताइदिनु न, यो पहिलोचोटि खेल्दै हुनुहुन्छ 50 ओभरको यो PM cup होइन, यसले चाहिँ अब क्रिकेट विकासको लागि कतिको सहयोग गर्छ, के हुन्छ?
होइन, क्रिकेट विकासको सहयोग हेर्नुहोस्, अब एउटा प्रतियोगिताले क्रिकेट विकास हुने होइन, र इनफ्याक्ट 2020 क्रिकेट एकदमै पपुलर छ नेपालमा र 50 ओभर क्रिकेट हुनुपर्छ। अब सङ्घ संस्था हाम्रो अब सबै सस्पेन्ड र भनौँ न अब बोर्डै नभएको अवस्थामा अब अहिले अब प्राइभेट अर्गनाइजेसनले खेलकुद परिषदले प्रतियोगिता अर्गनाइज भइरहेको छन्। र अब यो स्ट्यान्डर्डभन्दा चाहिँ राम्रो हुनैपर्ने हो भनेर। तर अब फेरि कुरा लगानीको आउँछ होइन, हाम्रो जहिले पनि के हुन्छ नि, हामी बोल्छौँ, एउटा कुरा आउँछ होइन, न्युज आउँछ, त्यसपछि एक हप्ता हुन्छ सबै कुरा सेलाउँछ, त्यस फेरि अर्को प्रतियोगिता आउँछ, फेरि सेलाउँछ। अनि खेलाडीले राम्रो गर्यो भने भनौँ न आलोचना हुन्छ, नराम्रो गर्दा पनि आलोचना हुन्छ, राम्रो गर्दा पनि भनौँ न लाइक भनौँ न खासै धेरै भनौँ न अब हाम्रो लागि चाहिँ खेलाडीहरूले हामी एउटा यस्तो पोइन्टमा पुगिसक्यो कि चाहे जे पनि होस् हाम्रो भनौँ न अन the field पर्फर्मेन्सै हो हामीले गर्न सक्ने भनेको। अब घरेलु क्रिकेटको कुरा गर्ने हो भने अब 50 ओभर फर्मेट एकदमै जरुरत छ। इनफ्याक्ट 2 day 3 day format अझ बढी इम्पोर्टेन्ट छ र आशा गरौँ भनौँ न अब आगामी दिनमा यो फर्मेटको प्रतियोगिता अझ बढी होस्। अब कसले गर्ने भन्ने कुरा चाहिँ अब सबभन्दा पहिला चाहिँ क्रिकेट बोर्ड चाहिँ जसरी चाँडोभन्दा चाँडो आउनु पऱ्यो, त्यसपछि एउटा व्यवस्थित र म्यानेज बोर्ड आउने हो भने चाहिँ मलाई लाग्छ यस्तो समस्याहरू फेरि दोहोरिने छैनन्।
यहाँबाट नयाँ खेलाडीहरूको लागि चाहिँ कतिको आउन सकिन्छ जस्तो लाग्छ? जस्तै गत वर्ष हरिबहादुर चौहान आएर अहिले अन्डर 19 नेसनल टिमसम्म खेलिरहेछ होइन, अरू पनि
हजुर, एउटा प्रतियोगिताबाट अब जज गर्न गाह्रै हुन्छ होइन, तर अब अभियसली अब राम्रो खेले त अब सबैको आँखामा पर्ने स्वाभाविकै हो। अब सबै खेलाडीहरू कुर्नै रहेको हुन्छन्। अब लिमिटेड क्रिकेटको जुन इन्भाइरोमेन्ट छ हाम्रो, त्यसमा यस्तो प्रतियोगिताहरू हुँदाखेरि चाहिँ मलाई लाग्छ प्लेयर्सहरूको लागि एउटा आफूले आफूलाई प्रस्तुत गर्ने एउटा प्लेटफर्म चाहिँ छ। अब जे जति रिसोर्सेस छ भनौँ न, नेपाल क्रिकेट अहिलेसम्म यहाँ आउनु पनि जसो तसो गरेर हामी भनौँ लिमिटेड रिसोर्सेसकै आधारमा यहाँसम्म आइपुगेका छौँ। त्यसले गर्दा अब जबसम्म व्यवस्थित भनौँ एउटा सङ्घ या बोर्ड आउँदैन तबसम्म भनौँ न मलाई लाग्दैन कि हामी चाहे जति इन्टरभ्यूमा राम्रो कुरा गरौँ या पोजिटिभ कुरा गरौँ खासै कि चेन्ज आउँछ जस्तो लाग्दैन। जिम्मेवार व्यक्तिहरू आएर काम गर्ने हो भने मात्र आगामी दिनमा चाहिँ चेन्ज आउन सक्ने सम्भावना छ, नत्र भने मैले भने अघि हामी खेलाडीहरूले चाहिँ बाहिरबाट केही होला भन्ने आश भन्दा पनि फिल्डभित्र के गर्न सक्छौँ भन्ने आशले नै हामी यहाँसम्म आइपुगेका छौँ र आगामी दिनमा पनि त्यही छ। राम्रो व्यक्तिहरू आउने हो भने अभियसली चेन्ज चाहिँ आउनेछ आगामी दिनमा।
लास्ट टाइम 50 ओभरको टुर्नामेन्ट कहिले खेल्नु भएको थियो नेपालमा?
मलाई त याद छैन, क्षेत्र नम्बर 3बाट होइन, प्रति एपिएफहरूबाट खेलेको थियौँ पहिला।
क्षेत्र नम्बर 3 बाटै थियो होला।
सदस्य सचिवले यहाँ हिजो भन्नुभएको थियो, यदि खेलाडीहरू नमान्ने हो भने यहाँ गेम हुँदैन, क्युमै गर्छु तर दिन चाहिँ लम्बिन्छ
होइन, अब हेर्नुहोस्, मैले त्यही भन्नु, कन्ट्रोभर्सी क्रिएट गर्ने हो भने अब यो ग्राउन्ड पिच अब त्यो स्ट्यान्डर्डको छैन होइन, तर अब दुइटै टिमले अब सबै टिमले अब जब म्याट राखेर खेलाउने भनिएको छ, सो अब सबै टिमले अग्री गरिसकेपछि त्यसमा कुनै एउटाले खेल्छ एउटा खेल्दिनँ भन्नु नै भएन। तर पनि अब योपालि जे जस्तो भयो अर्कोपल्ट चाहिँ हामीसँग समय छ, अब त्यो राम्रो काम गर्ने हो भने मलाई लाग्छ पिच र ग्राउन्डलाई अझ व्यवस्थित गर्न चाहिँ सकिन्छ।